यहाँहरू सबैलाई नमस्कार। इपिएस मार्फत कोरिया गएर श्रम गरिरहेका सम्पूर्ण भाइ बहिनीहरूलाई म मैया कणेल इपिएस कोरिया शाखाको निर्देशकको तर्फबाट हार्दिक हार्दिक तपाईहरूलाई शुभकामना र केही इपिएससँग सम्बन्धित सन्देशहरू र जानकारीमूलक कुराहरू पनि गर्न गइरहेको छु। यो इपिएस मार्फत कोरिया जाने प्रक्रिया भनेको एउटा यो इपिएस कोरिया सरकार र नेपाल सरकार बीचको 2007 सालमा सम्झौता भएर 2008 सालदेखि यो प्रक्रिया निरन्तर रूपमा चलिरहेको छ। यो चाहिँ इपिएस मार्फत कोरिया काम गर्न जाने 16वटा देशहरूमध्ये नेपाल पनि एउटा हो। यही प्रक्रिया अन्तर्गत हामीले इपिएस शाखाले सहजीकरण गरेर कामदारहरू कोरियामा पठाउने कामहरू गरिरहेका छौँ। यसको लागि चाहिँ सबैभन्दा पहिले हामीले भाषा परीक्षा दिनको लागि आवेदन फर्म खुला गर्छौँ। त्यो फारमको सूचना पनि कोरियाबाटै आउने गर्छ र त्यसपछि हामीले सूचना दिए अनुसारको सबैलाई कोरिया सरकारबाट नै त्यहाँकै कर्मचारीहरूबाट यो भाषासँग सम्बन्धित जाँचहरू हुने गर्छ र जाँच भएर त्यसको न्यूनतम स्कोर ल्याइसकेपछि, त्यो तोकिएको न्यूनतम स्कोर चाहिँ ल्याइसकेपछि उहाँहरू भाषामा पास हुन सम्भव भइसकेपछि त्यसपछि स्किल टेस्टको लागि उहाँहरू जानुहुन्छ। स्किल टेस्टमा पनि स्किलसँग सम्बन्धित र कलर भिजनसँग सम्बन्धित कुराहरूमा उहाँहरू पास भइसकेपछि बल्ल अब यो रोस्टरमा बस्ने कामहरू सुरु हुन्छ र ती सम्पूर्ण पास भएका क्यान्डिडेटहरूलाई हामी चाहिँ त्यो सबैलाई रोस्टरमा राखेर कोरिया पठाउने कामहरू गरिरहेका हुन्छौँ भने कोरियाले सबै कुराहरू डकुमेन्ट हेरेर एप्रुभ गरिसकेपछि रोस्टरमा ती सबैजना बस्नुभएको हुन्छ। र रोस्टरमा बसेकाहरूको जब त्यहाँ उहाँको कोरियाको रोजगारदाताले छानिसकेपछि, इस्यु गरिसकेपछि र एलसी जारी भइसकेपछि अब उहाँहरूलाई हामीले एनएभिटी भैँसेपाटीको तालिम प्रतिष्ठानबाट चाहिँ 6 दिनसम्मको तालिम दिएर प्रमाणपत्र पनि लिएपछि मात्रै र अरू डकुमेन्टहरू सबै सम्पूर्ण डकुमेन्टहरू पुरा गरिसकेपछि पुलिस रिपोर्टको कुराहरू हुन्छन्, त्यहाँ अब हाम्रो पासपोर्टहरू राख्ने कुराहरू हुन्छन्, एम्बेसीमा बुझाउने पैसाहरूको रसिदहरू बुझाइसकेपछि र अन्य डकुमेन्टहरू, प्रवेशपत्रको प्रमाणपत्रहरू सबै कुराहरू र स्वास्थ्य जाँच मेडिकलबाट चेक जाँच गरिसकेपछि सबै डकुमेन्टहरू पुरा गरेपछि हामी यहाँ सिसिभिआई भर्नको लागि आउनुहुन्छ। र सिसिभिआई भर्नको लागि पनि हामीले कोरियन दूतावासबाट माग भए बमोजिमको डेटहरूमा र त्यति सङ्ख्यामा हामीले पासपोर्टहरू कोरियन दूतावासमा, यहाँ नेपालस्थित कोरियन दूतावासमा पठाउने गर्छौँ र उहाँहरूले पनि त्यसमा छाप लगाएर एक हप्ता दुई हप्ताभित्रमा उहाँहरूले हामीलाई पठाइसकेपछि ती सम्पूर्ण भिसा लागेका डकुमेन्टहरू उहाँको प्रपोजल अनुसार उहाँको कतिजना क्यान्डिडेट चाहिन्छ त्यो क्यान्डिडेटहरूको प्रपोजल फ्लाइटको आधारमा हामीले भिसा लागेका मान्छेहरूको पनि प्रपोज गरेर पठाउने गर्छौँ र त्यही अनुसारको फाइनल फ्लाइटहरू आइसकेपछि उहाँहरूलाई यहाँ इपिएस कार्यालयबाट ट्रेनिङ दिने, जाँदाखेरि के के गर्नुपर्छ, कसरी जानुपर्छ, त्यहाँ गएपछि के गर्नुपर्छ भन्ने कुराहरू सम्झाएर उहाँहरूलाई समपूरक पोसाकहरू दिएर हामीले ग्रुप बनाएर नेम ट्याग दिएर सम्पूर्ण गर्नु हुने कुराहरू, गर्न नहुने कुराहरू, कोरिया बस्दाखेरि के गर्नुपर्छ, के गर्नु हुँदैन, हामीले कसरी आफ्नो नेपालको चाहिँ रेपुटेसन कसरी राम्रो बनाउने र हामीले त्यहाँ गएर हाम्रो नेपालको कामदारहरूले जस्तो अवस्था उहाँ देखाउनुहुन्छ त्यही अनुसारको हाम्रो कोरिया जाने अरू क्यान्डिडेटहरूलाई पनि सहज हुने हुन्छ। नेपालीहरूको अहिलेसम्मको हेर्दाखेरि उहाँहरूको अनुशासन, उहाँहरूको कामप्रतिको लगनशीलता एकदमै राम्रो रूपमा लिइरहेको छ। कतिपय अवस्थामा दुई चारजनाले गर्दाखेरि पनि, एकजनाले बिगार्दाखेरि पनि नेपालको नाम नै बिग्रिने भएकोले हामी यहाँबाट नेपाल छोडेर कोरिया गइसकेपछि आम नागरिक जोसुकै होस्, उसको नाम जेसुकै होस्, हामी नेपालीको नामले चिनिन्छौँ। त्यस कारणले गर्दा नेपालीको छवि कस्तो हो, नेपालीको छवि देखाउनको लागि हामीले त्यहाँ चाहिँ हामीले एकदमै इमान्दारिताका साथ आफ्ना कामहरू गर्नुपर्ने हुन्छ। र त्यहाँ बसिरहनु भएका हाम्रा इपिएस मार्फत जाने कामदारहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू एउटा देशको प्रतिनिधित्व गरेर जानुभएको छ। त्यहाँ गइसकेपछि तपाईँको आफ्नो नाम, आफ्नो आइडेन्टिटी होइन, तपाईँ नेपालको आइडेन्टिटी बोकेर जानुभएको छ। तपाईँले गरेका प्रत्येक क्रियाकलापहरू नेपालको आइडेन्टिटी हुन्छ। त्यसकारणले गर्दा तपाईँहरू त्यहाँ बस्दाखेरि बिना कारण कम्पनी छोड्ने, बिना कारण चाहिँ विभिन्न किसिमका अनुशासनहीन कामहरू गर्ने, अन्य कुनै कामहरूमा संलग्न नहुनुहोला। र बढी मात्रामा भन्दाखेरि त्यहाँ चाहिँ बस्दाखेरि तपाईँहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्यको सँग सम्बन्धित कुनै पनि विषयहरूमा तपाईँलाई होमसिक भयो, डिप्रेसन भयो, अरू कुनै पनि विषयहरूमा तपाईँलाई समस्या आइलाग्यो भनेदेखि तपाईँहरू यो नेपाल सरकार र कोरिया सरकारको बीचको सम्झौताबाट जानुभएको छ। त्यस कारणले गर्दा तपाईँहरू राम्रो अवसरमा त्यहाँ काम गर्न पाइरहनु भएको छ। तपाईँलाई परेका पिर मर्काहरू तपाईँले विभिन्न परिवारको थ्रु इपिएस कार्यालयमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, तीको रोजगारदातालाई पनि तपाईँले भन्न सक्नुहुन्छ, त्यहाँको विभिन्न त्यो दोभाषीहरूलाई पनि तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँ त्यहाँ नेपाल स्थित दूतावास छ, कोरियन दूतावासमा गएर, नेपालको दूतावासमा गएर त्यहाँ छुट्टै हाम्रो श्रम मन्त्रालयको कन्सुलरको सेवा पनि त्यहाँ तपाईँहरूले उपलब्ध गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा उहाँसँग पनि तपाईँहरूले कुरा राख्न सक्नुहुन्छ र तपाईँलाई परेका पिर मर्काहरू जुनसुकै तवरले पनि सरकारले जिम्मा लिएर सरकारले हेरिरहेको हुन्छ, सरकारले तपाईँहरूको समस्या समाधान गरिरहेको हुन्छ। नेपाल सरकारले त्यसमा सम्झौता गरेको छ, कोरियन सरकारले सम्झौता गरेको छ, दुवै सरकारहरू तपाईँहरूको निगरानीमा तपाईँहरूसँगै हामी छौँ। त्यस कारणले गर्दा तपाईँहरू त्यसलाई कुनै पनि हिसाबले त्यो उसलाई नलिनु होला। तपाईँहरू एक्लै छु अथवा केही गरेको छु भन्ने हिसाबले तपाईँले नलिनु होला। र म अर्को पनि के भन्न चाहन्छु भने तपाईँहरूले बिना कारणहरू कम्पनी छोड्ने अथवा आफ्नो होम रिप्रेजेन्ट देखाउने कामहरू पनि नगर्नुहोस् र तपाईँहरू जति समय त्यहाँ बस्न पाउनुहुन्छ त्यति समय बसिसकेपछि लिगल रूपमा तपाईँहरू नेपाल फर्किनुहोस्। नेपाल फर्किसकेपछि तपाईँहरूलाई नेपालले फेरि खोजिरहेको छ। तपाईँले जुन सपना कोरियामा देख्नुभएको छ फेरि तपाईँ फर्किसकेपछि नेपाललाई समृद्ध बनाउने, सुखी नेपाली भएर बाँच्ने र आफ्ना परिवारहरूसँग रमाएर यहाँ सानातिना उद्योग धन्दा गरेर तपाईँहरूले आफ्नो दिनचर्यालाई राम्रो बनाउन सक्नुहुन्छ र नेपालको विकासमा एउटा कोसे ढुङ्गा थप्न सक्नुहुन्छ। त्यस कारणले गर्दा हामीले पनि नेपाल सरकारको तर्फबाट पनि तपाईँलाई विभिन्न किसिमका ओरिएन्टेसनहरू दिनेदेखि लिएर केही तपाईँहरूलाई सुविधा दिन सकिन्छ कि सहुलियतपूर्ण ऋणहरूको व्यवस्था गर्न सकिन्छ अथवा केही गर्न सकिन्छ भन्ने त्यो विषयमा पनि हामीले केही प्रक्रियाहरू अगाडि बढाइरहेको अवस्था छ। त्यस्तै गरी कोरिया सरकारबाट पनि हामीलाई सहयोग स्वरूप पछि हाम्रो 80 लाख अमेरिकी डलर बराबरको सहयोग नेपाललाई आएको छ। अहिले त्यो 80 लाख अमेरिकी डलर बराबरको सहयोगले तपाईँहरूलाई विभिन्न उद्यमशीलताका सिपहरू सिकाउने, तपाईँहरूलाई मोटिभेसन गर्ने, तपाईँहरूका वित्तीय साक्षरताका कुराहरू गर्ने, तपाईँहरूले कसरी पैसालाई मोबिलाइजेसन गर्ने भन्ने जस्ता विभिन्न कुराहरूमा हामी चाहिँ तपाईँहरूलाई ट्रेनिङ दिने, तालिम दिने, सहजीकरण गर्ने, अभिमुखीकरण गर्नेदेखि त्यस्ता कामहरू पनि गरिरहेका छौँ भने नेपाल सरकार र कोरिया सरकारको कोइका अन्तर्गतको परियोजनामा फेरि हामीले एउटा उद्यमशीलता कोष भनेर स्थापना गरेर त्यसमा एकदमै सहुलियतपूर्ण ऋण दिएर तपाईँहरूलाई उद्योग व्यवसाय गर्नतिर पनि हामीले उत्प्रेरित गर्न खोजिरहेका छौँ। त्यस्तो परियोजना पनि नेपालमा आइसकेको छ। त्यस कारणले गर्दा तपाईँहरू त्यहाँ बसुन्जेलसम्म राम्रोसँग बस्ने, आफ्नो स्वास्थ्यको ख्याल गर्ने, लिगल रूपमा आफूले कमाएका पैसाहरू लिगल च्यानलबाट, बैंकिङ च्यानलबाट नेपालमा पठाउने, यहाँ चाहिँ तपाईँहरूले फजुल खर्च नगर्ने, केही कमाएका पैसाहरू जोगाएर पछि आफ्नो भविष्य, आफ्नो सन्तति, आफ्नो घर परिवार र राष्ट्रलाई नै एउटा तपाईँहरूले ठुलो योगदान दिन सक्नुहुन्छ भन्ने लागेको छ र सबैलाई म यही मार्फत शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।